संघीय संसदमा 33% महिला सहभागिता पुर्याउनु पर्ने प्रावधान रहे पनि महिला उम्मेद्वार उठाउने विषयमा राजनीतिक दलहरूले पुरानै व्यवहार दोहोर्याएका छन्। आगामी मंसिर 10 मा हुन लागेको प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनको लागि भोजपुरमा प्रत्यक्षतर्फ महिला जनप्रतिनिधि हुनबाट पूर्ण रूपमा वञ्चित भएका छन्। भोजपुर सहकर्मी विद्या राईको रिपोर्ट।
भोजपुरमा प्रतिनिधि सभाका लागि 1 र प्रदेश सभाका लागि 2 गरी जम्मा 3 सिट छन्। तर यहाँका मुख्य दलहरू लोकतान्त्रिक गठबन्धनका नेपाली कंग्रेस, संघीय समाजवादी फोरम नेपाल र वाम गठबन्धनका एमाले तथा माओवादी केन्द्रले नै महिलाका आरक्षण सिट खोसेका छन्। राजनीतिक दलहरूले पछाडि पारेर हो या महिलाहरूले नै नचाहेर हो, प्रत्यक्षतर्फ महिला सहभागिता शून्य रहेको जिल्ला निर्वाचन अधिकृत राजेन्द्र प्रसाद पोखरेलले बताउनुभयो।
40% संवैधानिक रूपमै सुनिश्चितता गरिएको थियो भने अब प्रदेश सभामा एक तिहाई सदस्यहरू कम्तीमा पनि उठाउनु पर्ने, संसदमा प्रतिनिधित्व गराउने भन्ने संवैधानिक व्यवस्था रहेको छ। त्यस सन्दर्भमा भोजपुर जिल्लामा महिला उम्मेद्वारहरू राजनीतिक दलहरूले उम्मेदवारी नदिएको हुँदाखेरि रहेन।
उम्मेद्वारको दाबी सहित केन्द्रमा सिफारिस भएकाहरूलाई समेत गठबन्धनको नाममा पछाडि हटाइएका छन्। कंग्रेसले प्रतिनिधि सभाका लागि सांसद कुमारी लक्ष्मी राई, एमाले प्रतिनिधि सभाका लागि सांसद जयन्ती राई र प्रदेश सभा कबाट यशोदा गौतमको नाम सिफारिस गरेका थिए। माओवादी र संघीयबाट भने उम्मेद्वार सिफारिस भएनन्। महिला अधिकारका लागि विभिन्न राजनीतिक खण्डमा चुल्हा चौकासँगै आन्दोलनमा उत्रिएका महिला नेत्रीहरू यति बेला फेरि पनि खुम्चनु परेको छ। स्थानीय तह निर्वाचनमा पनि महिला उम्मेद्वारको सहभागिता एकदमै न्यून थियो। क्षमता र दक्षता भएर पनि दलहरूले गठबन्धन र जितको सुनिश्चिततालाई आधार बनाएर उम्मेद्वार हुनबाट पछि पारेको उनीहरूको गुनासो छ। क्रमशः कंग्रेस नेत्री सीतारा राई र एमाले नेत्री जयन्ती राई।
पुरुषहरूले भन्छन् अब तिनीहरू खर्च गर्नै सक्दैनौ, पैसा यति निकाल उति निकाल भन्छ हैन। अब खर्चै बढी गर्नुपर्ने, अब आफ्नो नाममा पैसा हुँदैन, खर्च हुँदैन।
तर अब तालमेलमै पनि महिलालाई गरे भए पनि हुन्थ्यो। अब तर त्यो देखिएन र समानुपातिकबाटै हामी 33% चाहिँ अब पुरा गर्छौँ न भनेर चाहिँ पार्टीले अब त्यो एन्सर दिएको हुनाले पनि अब अहिले त्यति धेरै महिलाहरू सङ्घमा लड्ने चाहना गर्दा गर्दै पनि योग्यता क्षमता भएको महिलाहरू हुँदा हुँदै पनि पार्टीको नजरमा चाहिँ परेन बहिनी। यो चाहिँ त्यति राम्रो कुरा चाहिँ होइन। संविधानले नै व्यवस्था गरेको कुरामा पनि जान अलिक पार्टीहरू तयार चाहिँ नभएको चाहिँ हो।
यता दलका नेताहरूले भने नियतवश नभएर प्राविधिक तालमेल मिलाउनकै लागि पछाडि हटाउन बाध्य भएको बताउँछन्। समानुपातिकमा अटाउने गरी उनीहरूको आरक्षण कोटालाई सुरक्षित राखिएको कंग्रेस जिल्ला सभापति नन्दमणि राईले बताउनुभयो।
स्थानीय निर्वाचनमा जस्तो तोकेर आरक्षण कोटा छैन र इच्छा हुँदाखेरि र पार्टीले आवश्यकता अनुसार र इच्छुकहरूलाई चाहिँ हामीले सिफारिस गरेकै हो होइन, तर सबैले समानुपातिकमै मात्रै गरेको हुनाले त्यही चाहिँ सिफारिस गरिदिए।
वाम गठबन्धन र राजनीतिक ज्येष्ठताको आधारमा महिलाहरूलाई प्रत्यक्षमा अटाउन नसकेको एमाले सचिव शरण कुमार राई बताउनुहुन्छ।
वाम गठबन्धनको कारणले गर्दाखेरि तल माथि मिलाउनु पर्ने होइन, जसको कारणले गर्दाखेरि अब सिनियर हुँदा हुँदा पनि तपाईँको के अरे महिलालाई चाहिँ समावेश गर्न सकिएन।
समान अधिकार दिने कुरा उठे पनि निर्वाचनका बेला भने प्रमुख दलहरूले नै महिलाहरूलाई उम्मेद्वार हुनबाट ओझेलमा पार्ने गरेका छन्। नारा र भाषणमा ठूल्ठूला कुरा गर्ने नेतृत्वले नारामा भन्दा पनि महिला सहभागिताले व्यवहारमा उतारे आफूहरूको सहभागिता सुनिश्चित हुने विभिन्न दलका नेत्रीहरूको तर्क छ। रेडियो कान्तिपुरका लागि विद्या राई, भोजपुर।